हेलो, आज चाहिँ हामी कोरियन भाषा इपिएसको चाहिँ नयाँ बुकको चाहिँ च्याप्टर 3 위치와 장소 अवस्थिति र ठाउँ भन्ने च्याप्टरको चाहिँ आज 문화 정보 च्याप्टर 3 को चाहिँ 문화 정보 पढ्न गइरहेका छौँ र 문화 정보मा छ 한국의 도시 है त। 한국의 도시 कोरियाको 도시 भने चाहिँ सहर है त। ल पढ्न जाउँ त है त। 한국에는 한개 특별시 세종 와 한 개의 특별자치시 세종 6개 광역시 인천, 대전, 부산, 울산, 대구, 광주가 있습니다. भन्दा कोरियामा चाहिँ एउटा विशेष सहर सोल र यो वाले चाहिँ र एउटा विशेष स्वायत्त सहर सेजोङ अनि त्यसपछि एउटा 6वटा उपमहानगर है त इन्छन, थेजन, फुसान, उल्सान, थेगु र ख्वाङजु छन् भनेको है त। त्यसपछि जाउँ है त। 서울은 한국에서 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다. Soul चाहिँ कोरियाको सबभन्दा ठुलो सहरको रूपमा 정치 राजनैतिक, 경제 अर्थतन्त्र, 문화 संस्कृतिको चाहिँ के भन्दा केन्द्रीय क्षेत्र हो है। 주변에 인천, 경기도와 함께 수도권을 이루며 이 지역에는 50%가 넘는 한국 사람들이 거주합니다. भन्दा वरिपरिको इन्छन एउटा सहर भइगयो, ख्यङ्गिदो प्रदेश भइगयो वा 함께 सँगसँगै राजधानीको क्षेत्रलाई जोडेर 이루며 भन्ने भन्दा पुरा हुनु, हासिल गर्नु भन्छ। यसमा चाहिँ जोडेर भन्दा चाहिँ राम्रो उसमा जान्छ कि यसमा चाहिँ जोडेर सेन्स जान्छ है। जोडेर यो क्षेत्रमा चाहिँ 50% बढी कोरियन मान्छेहरू चाहिँ बसोबास गर्छन् भनेको छ है त। त्यसपछि जाउँ फेरि। अनि 인천은 대한민국의 관문으로서 인천국제공항과 인천항이 위치해 있습니다. है त। इन्छन चाहिँ गणतन्त्र कोरियाको प्रवेशद्वारको रूपमा अथवा प्रवेशद्वार भएर इन्चन अन्तर्राष्ट्रिय विमानस्थल र इन्चन बन्दरगाह चाहिँ अवस्थितिमा छ भनेको छ है त। भनेपछि अब म यसलाई चाहिँ सबै नेपालीमा भनिदिन्छु म है त। भनेपछि यसमा चाहिँ के भनेको छ भन्दा कोरियामा चाहिँ एउटा विशेष सहर सोल र एउटा विशेष स्वायत्त सहर सेजोङ र 6वटा उपमहानगर इन्छन, थेजन, फुसान, उल्सान, थेगु, ख्वाङजु चाहिँ छन् है त। 서울은 한국에서 가장 큰 도시로 भन्दा सोल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा राजनैतिक, अर्थतन्त्र, संस्कृति चाहिँ केन्द्रीय क्षेत्र हो। वरिपरि इन्चन र ख्यङ्गिदो सँगसँगै राजधानी क्षेत्रलाई चाहिँ जोडेर यो क्षेत्रमा चाहिँ 50% बढी कोरियन मान्छेहरू चाहिँ बसोबास गर्छन्। इन्चन चाहिँ गणतन्त्र कोरियाको प्रवेशद्वारको रूपमा इन्चन अन्तर्राष्ट्रिय विमानस्थल र इन्चन बन्दरगाह चाहिँ अवस्थितिमा छ भनेर चाहिँ यो प्याराग्राफले चाहिँ यतिले चाहिँ यति मात्र भनेको छ। र अब हामी चाहिँ यहाँ जाउँ है त। हानफ्यन अर्कोतर्फ है त। सेजोङ 특별 자치시는 2012년 내 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정중심 복합도시로 교육부, 고용노동부 등 대부분의 정부 부처가 위치해 있습니다. अर्कोतर्फ सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 वर्षमा 행정 प्रशासनिक 업무 कामलाई चाहिँ 효율적으로 प्रभावकारी रूपमा चाहिँ 수행하기 위해 कार्यान्वयन गर्नका लागि बनाएको प्रशासनिक 중심 भन्छ केन्द्रीय 복합 भनेको भन्दा संयुक्त सहरको रूपमा है त। शिक्षा मन्त्रालय है, 고용노동부 श्रम मन्त्रालय आदि विभिन्न अथवा चाहिँ अधिकांश सरकारी कार्यालयहरू अथवा सरकारी विभागहरू चाहिँ अवस्थितिमा छ। 인근에 है 경부선과 호남선이 지나가는 교통과 과학의 중심인지 대전이 있습니다. छेउमा चाहिँ है, छेउछाउमा चाहिँ अथवा छेउमा चाहिँ खेङ्बुसन खेङ्बु रेल मार्ग र होनामसन भन्नु चाहिँ होनाम रेल मार्ग चाहिँ छिन्नाखानुन पार गरी जाने खेथोङ यातायात र ख्वाक विज्ञानको चाहिँ के भन्दा केन्द्रीय क्षेत्र थेजन इस्सुम्निदा। थेजन पनि सहरै हो, थेजन सहर छ भन्न खोजेको छ यहाँ चाहिँ। र यसलाई पनि म नेपालीमा सरक्क भनिदिन्छु है त। अर्कोतर्फ सेजोङ विश्व स्वायत्त सहर चाहिँ 2012 वर्षमा है प्रशासनिक कामलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि बनाइएको है प्रशासनिक केन्द्रीय संयुक्त सहरको रूपमा चाहिँ शिक्षा मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय आदि अधिकांश सरकारी विभाग चाहिँ अवस्थितिमा छ। छेउमा चाहिँ खेङ्बुसन है, खेङ्बु रेल लाइन र होनाम रेल लाइनलाई चाहिँ पार गरी जाने यातायात र विज्ञानको चाहिँ केन्द्रीय क्षेत्र थेजन सहर छ भनेको छ है त। भनेपछि अब यहाँ जाउँ है त। अब थर्डमा जाउँ है त। 부산은 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으며 아름다운 해변이 있어 많은 관광객들이 방문합니다. भन्छ चाहिँ बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहरको रूपमा विश्वव्यापी आकारको बुसान बन्दरगाह छ र सुन्दर सामुद्रिक तट अथवा किनारा भई धेरै पर्यटकहरू चाहिँ भिजिट गर्छन् अथवा घुम्छन् भनेको छ है त। अनि 인근에는 자동차, 조선, 충화학 산업이 발달한 공업 도시 울산이 있습니다 भन्दा छेउमा चाहिँ है त 자동차 कार, 조선 पानी जहाज, 충화학 भन्दा गह्रौँ रासायनिक विज्ञानको उद्योगले चाहिँ के भन्दा विकास भएको औद्योगिक सहर चाहिँ उल्सान सहर छ अरे कि होइन, 울산이 있습니다, उल्सान छ भनेर भन्दा यसले चाहिँ के भनेको छ भन्दा यसलाई पनि म सम्झाउँ है त। के भनेको भन्दा बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर हो र यसमा चाहिँ विश्वव्यापी आकारको के है विश्वव्यापी स्तरको है भनेपछि विश्वव्यापी स्तरमा चाहिँ ठुलो आकारको के विश्वव्यापी स्तरको चाहिँ के भन्दा बुसान बन्दरगाह छ र सुन्दर सामुद्रिक तट भई धेरै पर्यटकहरूले चाहिँ भिजिट गर्छन्। छेउमा चाहिँ कार, पानी जहाज, गह्रौँ रासायनिक विज्ञानले विकास है गह्रौँ रासायनिक विज्ञानको उद्योगले विकास भएको औद्योगिक सहर उल्सान छ भनेको छ है त। भनेपछि लास्टमा जाउँ है त। अब यो हामी यो प्याराग्राफमा 이외에도 한국의 남동쪽인 경상도 지방에는 섬유 산업의 도시인 대구가 있고 है भन्दा यो बाहेक पनि कोरियाको दक्षिण पूर्वी दिशामा चाहिँ ख्यङसाङदो भन्छ, यो दो भने चाहिँ प्रदेश है, ख्यङसाङदो प्रदेशको क्षेत्रमा चाहिँ 섬유 भने चाहिँ भन्दा लुगा भन्ने हुन्छ अथवा चाहिँ फाइबर टेक्सटाइल उद्योगको सहर थेगु छ। त्यसपछि चाहिँ 남서쪽의 전라도 지방에는 문화와 예술의 도시인 광주가 있습니다 भन्दा चाहिँ दक्षिण पश्चिमी दिशाको छल्लादो प्रदेशको क्षेत्रमा चाहिँ संस्कृति र कलाको सहर ख्वाङजु छ भनेको छ है त। भनेपछि यसलाई पनि म सरक्क एकचोटि भन्छु तपाईँहरूलाई है। यसलाई लास्टलाई चाहिँ यो बाहेक पनि कोरियाको चाहिँ दक्षिण पूर्वी दिशाको चाहिँ के भन्दा ख्यङसाङदो प्रदेशको क्षेत्रमा चाहिँ फाइबरको उद्योगको सहर थेगु छ र दक्षिण पश्चिमी क्षेत्रको छल्लादो प्रदेशको क्षेत्रमा चाहिँ कला संस्कृति र कलाको सहर ख्वाङजु छ भनेको छ है त। ल यही हो हैन, गाह्रो छैन, ठिक छ। अब सक्नुपर्छ छिटै बुक। धन्यवाद। ग्रामर पनि अब 1 देखि चाहिँ 35 च्याप्टरको मैले चाहिँ बनाएर हालेको छु, हेरिदिनु होला, फलो गरिदिनु होला। म पनि तपाईँहरू जस्तै विद्यार्थी हो है त।